पत्रकार साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेकपा एमाले र नेकपा एमाले सम्बद्ध नहुनुभएका आदरणीय जनसमुदायहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार र अभिवादन छ। खास गरी नेकपा एमाले जे गर्छ मानक स्थापित गर्छ। अघि नै सुन्नुभयो, नेपालमा अहिलेसम्म नबनेको मञ्च, सायद यो खालको कलात्मक मञ्च अरू कसैले योभन्दा अगाडि नेपालमा बनाएको थिएन, एमाले बनाइरहेको छ। जनसमुदायको उपस्थिति इतिहासमै हामीले 4 वर्ष अगाडि चितवनमा नारायणी नदीको किनारमा जुन खालको मानव सागर उतारेका थियौँ, त्यो मानकलाई पनि अझ नयाँ मानक स्थापित गर्ने गरी हामी भोलि भक्तपुरमा जनसमुदायको उपस्थिति गराउन गइरहेका छौँ। त्यो जनसमुदायको उपस्थिति तपाईहरूले भक्तपुरको यो भूभाग 108 रोपनीको अर्थात् झन्डै 7-8 बिघाको यो भूभाग हाम्रा लागि अपर्याप्त हुने स्थिति बनेको छ। हाम्रो आजसम्मको तयारीमा हामीले झन्डै 3 लाखको हाराहारीको उपस्थिति गनेर भोलि तपाईहरूले 5 लाखभन्दा बढी उतारेछ एमाले भन्ने गरी हामी 3 लाख जनसमुदायको उपस्थिति यहाँ गराउन गइरहेका छौँ र प्रत्येक क्षेत्रबाट उत्साहजनक ढङ्गले स्वतःस्फूर्त रूपमा पार्टीको महाधिवेशन मात्रै होइन, यति बेला हामी दुईटा अभियान सँगसँगै चलाइरहेका छौँ। एउटा अभियान हामी प्रतिगमनको मारमा परेका छौँ, हाम्रो संविधान मिचिएको छ, हाम्रो व्यवस्थामाथि धावा बोलिएको छ र यो हामीले लडेर ल्याएको संविधान र व्यवस्था कतै धरापमा पर्ने हो कि भन्ने एउटा स्थिति उत्पन्न भएको छ। त्यसमा जनताको पक्षमा, प्रमुख पार्टीहरूको पक्षमा जनताहरू छैनन् र उनीहरू यो वर्तमान संविधानलाई मिचिएको कुरा, यो व्यवस्थामाथि प्रश्न उठाइएको जवाफ उनीहरूले दिन सक्ने हैसियत राख्दैनन् भन्ने एउटा जबरजस्त भाष्य सामाजिक सञ्जालमा र कतिपय मिडियाहरूमा त्यो बनाउन खोजिएको छ। हामी भोलिको उपस्थितिबाट यसभन्दा अगाडि पनि हामीले त्यसलाई चिर्ने एउटा अभियान चलाइसकेका छौँ। कार्तिक 22 गते 6743 वटा मध्ये 85% वडाहरूमा हाम्रा कार्यक्रम सम्पन्न गरेर जनता यो व्यवस्थाको पक्षमा छन्, संविधानको पक्षमा छन् भन्ने हामीले जबरजस्त सन्देश दिइसकेका छौँ। त्यसै गरी हामीले कार्तिक 29 गते देशभरिका जिल्ला सदरमुकाममा सभा गरेर, उपत्यका बाहेकका जिल्ला सदरमुकाममा सभा गरेर ठुलो जनसमुदायलाई उतारिसकेका छौँ र उपत्यकामा हामीले मङ्सिर 6 गते प्रदर्शन र सभा गरेर एउटा जवाफ दिइसकेका छौँ र अब भोलि हामी एउटा निर्णायक जवाफ जनसमुदायहरू यो लडेर ल्याएको संविधान ठिक छ, संविधानमा उनीहरूका आफ्ना भनाइहरू होलान्, संशोधन होस् भन्ने मान्यताहरू होलान्, तर आम रूपमा यो संविधानमाथि जुन ढङ्गले आघात भएको छ, यो संविधानलाई कुल्चिएको छ र यसलाई जबरजस्त रूपमा यसलाई खारेज गर्ने त उन्मुख केही शक्तिहरू लागि परेका छन्, त्यो कुनै हिसाबले पनि उपयुक्त छैन भन्ने गरी नै जनसमुदायहरूले भोलिको उपस्थिति हुनेछ र त्यो मानव सागरलाई हामीले जो यो भक्तपुरको पश्चिमबाट यता आउनुहुनेछ त्यो जनसमुदायहरू, चाहे थाङकोटबाट भित्रिने जनसमुदाय होस्, चाहे त्यो बल्खुबाट भित्रिने जनसमुदाय होस्, चाहे त्यो उपत्यकाको वरिपरि काठमाडौँको पश्चिमी बेल्टको काँध क्षेत्रबाट यता आउने जनसमुदायहरू होस्, ती प्रत्येक जनसमुदायहरू कोटेश्वर हुँदै गट्ठाघरसम्म गाडीमा आउनुहुनेछ र गट्ठाघरमा उत्रिसकेपछि त्यहाँबाट हामी जुलुससहित यो ठाउँमा आउनेछौँ र हाम्रो गाडीहरू त्यहाँबाट उत्रेका खाली गाडीहरू सानो ठिमीतर्फ मोडिनेछन् र सानो ठिमीमा रहेको नागरिक प्राधिकरणको खाली जग्गामा हामीले पार्किङको व्यवस्था गरेका छौँ। त्यसो भएको हुनाले पश्चिमतर्फबाट आउने आम जनसमुदायलाई सहजीकरणका लागि हामीले गट्ठाघरसम्म मात्र गाडी आउने, त्यस यताको यो बाटो त्यहाँ जुलुससहित आउने व्यवस्था मिलाएका छौँ र त्यहाँबाट आएर यहाँ उहाँहरू भित्रिनुहुनेछ। यता पूर्वबाट आउने, चाहे उपत्यका बाहिरबाट होस्, चाहे नजिकका छिमेकी पालिकाहरूबाट आउने जनसमुदायका लागि भक्तपुरको जगतेसम्म गाडीमा आउनुहुनेछ र जगतेमा हामीले सम्पूर्ण गाडीहरूलाई त्यहाँ रोकेर त्यहाँको खाली भाइरल पार्क जग्गा के अरे यो भाइरल खुला जग्गा भनेर जुन नामाकरण गरिएको रहेछ, त्यो भाइरल नामाकरण गरिएको जग्गा जमिनमा हाम्रो पार्किङ हुनेछ पूर्वबाट आउने र जगतेबाट यता जुलुससहित हाम्रो आउनेछ र यसरी हामी यो ठाउँमा एकीकृत भएर जम्मा हुनेछौँ। भोलिका लागि हाम्रो करिब 200 भन्दा बढी नेपाली भेषा भाषा, नेपाली संस्कृति झल्किने विभिन्न बाजागाजाहरू, पहाड तराई उपत्यकाका सबै किसिमका हिमालदेखि तराईसम्मका सम्पूर्ण वेशभूषामा हाम्रो झाँकीहरूको प्रदर्शन हुनेछ र यता सभा चलिरहनेछ। यहाँ झाँकीहरूको प्रदर्शन पनि तपाईहरूले निरन्तर भइरहेको देख्न सक्नुहुनेछ। त्यसै गरी भोलिको सभामा हामीले यसपालि वैदेशिक अतिथिहरूलाई बोलाउन हाम्रो समयले सम्भव भएन। त्यसो भएको हुनाले मेजर हाम्रा भातृत्वपूर्ण सम्बन्ध रहेका पार्टीहरू, मैत्रीपूर्ण सम्बन्ध रहेका पार्टीहरू र कूटनीतिक सम्बन्ध रहेका राजनीतिक दलहरू, छिमेकमा रहेका छिमेकदेखि अन्य टाढा टाढासम्मका मित्र पार्टीहरूलाई हामीले शुभकामना सन्देश पठाउनका लागि अनुरोध गरेका छौँ र धेरै राजनीतिक पार्टीहरूबाट, भारतबाट, चीनबाट, भियतनामबाट, क्युबाबाट, त्यसैगरी युरोपका विभिन्न देशहरूबाट त्यहाँ रहेका राजनीतिक दलहरूका तर्फबाट हाम्रो महाधिवेशनको शुभकामना सन्देशहरू हामीले प्राप्त गरेका छौँ। त्यो भोलि हामी यहाँ तपाईँहरूका अगाडि वाचन गरेर सुनाउनेछौँ। हामीले केही डिप्लोमेटिक मिसनहरूलाई यहाँ काठमाडौँ स्थित डिप्लोमेटिक मिसनहरूलाई पार्टीको महाधिवेशनका लागि निमन्त्रणा गरेका छौँ। अब अहिलेसम्म हामीलाई केहीले जानकारी गराउनु भएको छ। अलि धेरै चाहिँ यो बिदा क्रिसमस पनि आइरहेको र नयाँ वर्षको समय पनि आइरहेको हुनाले होलिडेमा जाने जस गइरहेको स्थिति भएको हुनाले यति नै भन्ने अहिले यकिन भएको छैन। त्यो उहाँहरू पनि हामीले निमन्त्रित गरेका छौँ। त्यसभन्दा बाहेक नेपालको संसदमा प्रतिनिधित्व गर्ने, संसदीय व्यवस्थालाई मान्ने 16 भन्दा बढी राजनीतिक दलका नेताहरूलाई नेपाली काङ्ग्रेसका सभापति, नेपाली कम्युनिस्ट पार्टीका सभापतिदेखि अन्य 16वटा पार्टीका नेताहरूलाई हामीले आमन्त्रित गरेका छौँ र उहाँहरू पनि भोलिको हाम्रो सभालाई सम्बोधन गर्न आउँछु भनेर म त आफ्नो कन्फर्मेसन दिनुभएको छ। यसरी एउटा अन्तर्राष्ट्रिय समुदायहरूको शुभेच्छा र राष्ट्रिय रूपका मेजर पार्टीहरूको उपस्थितिमा नेकपा एमालेको ११औँ महाधिवेशन अघि नै हाम्रो अगाडिको बोल्ने वक्ताहरूले भन्नुभयो जस्तै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट उद्घाटन हुनेछ र यसरी हामीले एउटा भव्य समारोहका बीचमा तर सन्देश भनेको के हो भन्दा नेपाली जनता प्रतिगमनको पक्षमा छैनन्, संविधान मिचिएको पक्षमा छैनन् र संविधानलाई मिचिएको संविधानलाई ठिक ठाउँमा ल्याउनलाई, डिरेल भएको डेमोक्रेसीलाई ट्र्याकमा ल्याउनका लागि सडकमा आउन तयार छन् भन्ने सहितको सन्देश सहित हामी यो सभालाई सम्पन्न गर्न गइरहेका छौँ। र तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई म यति कुराहरू राखेर आज आइदिनु भएकोमा विशेष धन्यवाद सहित मेरो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद डाक्टर भट्टराई। अब हामी अन्तिम वक्ताको रूपमा हाम्रो यति विशाल जनसभालाई व्यवस्थापन गर्नका निम्ति हामीले कसरी काम गरिरहेका छौँ भन्ने विषय लगायतका आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनका लागि हाम्रो पार्टी स्थायी कमिटीको सदस्य, जनसङ्गठन समन्वयको संयोजक र स्वयंसेवक परिचालनको संयोजक रहनुभएको पार्टी स्थायी कमिटीको सदस्य कमरेड भानुभक्त ढकाललाई म अनुरोध गर्छु।
धन्यवाद। पार्टीका सहयोद्धा साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म ११औँ राष्ट्रिय महाधिवेशन स्वयंसेवक समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न पनि चाहन्छु। मलाई राजेन्द्र गौतमजीले भन्नुभएको विषय स्वयंसेवक परिचालनसँग सम्बन्धित छ। मूलत यो कार्यक्रम भयरहित ढङ्गले सम्पन्न गर्नको निम्ति हामीले हाम्रा 24वटा जनसङ्गठनहरूलाई प्रतिनिधित्व गराएर 500 भन्दा बढी स्वयंसेवक साथीहरू हाम्रो ड्रेस कोडमा रहने गरी हामीले त्यो व्यवस्था गरेका छौँ। त्यसमा हाम्रो सम्पर्क समन्वय कमिटी, उपत्यकाका तिनटै भूगोलका जिल्ला कमिटीहरू र उपत्यका विशेष समेतको संलग्नता हामीले त्यसमा समावेश गराएका छौँ।
त्यसको अतिरिक्त यो 500 स्वयंसेवक भित्र पनि हामीले नेतृत्व कमान्डको व्यवस्था गरेका छौँ। 10 जना स्वयंसेवक बराबर एक कमान्डर, प्रत्येक सङ्गठनको एक कमान्डरको संरचनाभित्रबाट हामीले त्यो काम गरेका छौँ भने भोलिको जनसभालाई व्यवस्थित गर्नको निम्ति, प्रभावकारी बनाउनको निम्ति हामीले 10,000 स्वयंसेवक परिचालन गर्ने योजना बनाएका छौँ। त्यो हाम्रो अघि हाम्रो डाक्टर साहबले भन्नुभयो जस्तै गट्ठाघरदेखि यता पूर्वमा जगातेबाट आउनेदेखि यो मञ्चको दायाँ बायाँ अतिथिहरूलाई सत्कार गर्ने, मञ्चमा कसलाई लाने, अब त्यो परिभाषित भएका व्यक्तिहरूलाई त्यहाँसम्म पुर्याउने कुराका निम्ति पनि स्वयंसेवकहरूलाई व्यवस्थित गर्ने र देशका विभिन्न भागबाट आउनुभएका साथीहरूलाई स्थानको परिचयको अभाव नरहोस्, सेवा सुविधाको पनि अभाव नरहोस् भनेर हामीले जनसङ्गठनहरूलाई आधार मानेर 10,000 स्वयंसेवकलाई हामीले परिचालित गर्नेछौँ र त्यो 10,000 स्वयंसेवक चाहिँ हाम्रो अलि खुकुलो खालको स्वयंसेवक हुनेछ, जहाँ अनेरासबियु, युवा सङ्घ, अनेम सङ्घ, जीफन्ड लगायतका संस्थाहरूले आफ्नो पहिचान सहितको उपस्थिति हुनेछ भने यो भक्तपुरमै कार्यक्रम भएको हुनाले भक्तपुरको पार्टीको पनि त्यसमा उल्लेख्य सहभागिता रहनेछ। यसर्थ हामीले भोलिको कार्यक्रमलाई हदैसम्मको व्यवस्थित र प्रभावकारी बनाउनेछौँ। दोस्रो, यो कार्यक्रमलाई मर्यादित र प्रभावकारी बनाउनको निम्ति राज्य संयन्त्रसँग पनि हामीले।